चिन्नुपर्छ कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। मनमा पीडा कति भो, कति भो, कति भो, कति भो, ओली तेरो भ्रष्टाचार अति भो, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कति भो, कति भो, कति भो, कति भो, बौला ओली भ्रष्टाचार अति भो, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। भारतका कुकुरलाई फकाउ, कुकुरलाई फकाउ, इन्दिरालाई मा अभियोग नलगाऊ, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कुकुरलाई फकाउ, कुकुरलाई फकाउ, इन्दिरालाई मा अभियोग नलगाऊ, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाइ सुत्छौ तिमी, काँडा बिच्छन् हामीलाई यता। मखमल बिछाइ सुत्छौ तिमी, काँडा बिच्छन् हामीलाई यता। निदरीमा आँखा लाग्दा सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। सुन्नुहोस् है, भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। प्रगतिमा चेतनाको बिगुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ। दलितले चढाउनलाई फुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, संस्कृतिलाई जोगाउनलाई झुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। अब अन्तिम शेर छ, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक। सुन्नुहोस् है, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक, सिमानामै ढाल्न तिनलाई त्रिशूल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार।
ठिक छ, ल अगाडिपट्टि, अगाडिपट्टि, अझै अगाडिपट्टि, थोरै अगाडिपट्टि। ओके, ल यहाँहरू सडक साङ्गीतिक कार्यक्रम गर्नुहुन्छ हरेक दिन, यसरी नै जीविकोपार्जन गरिरहनु भएको छ दृष्टिविहीनहरूले र नेपाल सरकारले पनि यहाँहरूलाई सडकमा पुर्याइदिएको छ। आशा गरौँ अब यहाँ आएर यहाँका अभिव्यक्ति सुनिसकेपछि केही ध्यानाकर्षण होस् नेपाल सरकारको पनि। र रवि लामिछानेको लागि एउटा गीत ल जाओस्, शब्द कसले भन्नुहुन्छ? ल।
ए छुट्न हे चिन्नुपर्छ कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। मनमा पीडा कति भो कति भो कति भो कति भो, ओली तेरो भ्रष्टाचार अति भो। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कति भो कति भो कति भो कति भो, बौला ओली भ्रष्टाचार अति भो। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। भारतका कुकुरलाई फकाउ, कुकुरलाई फकाउ, इन्दिरालाई मा अभियोग नलगाऊ। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। कुकुरलाई फकाउ, कुकुरलाई फकाउ, इन्दिरालाई मा अभियोग नलगाऊ। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई। ए रवि दाईको अनौठो कथा छ, अनौठो कथा छ, रमेश लेखक निर्मलाको हत्या अपराधी कथा छ। छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई। अनौठो कथा छ, अनौठो कथा छ, भन्दै रमेश निर्मलाको अपराधी कथा छ। छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई। छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई। छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई।
धन्यवाद। रवि दाइले चिन्ता लिनु पर्दैन, 3 करोड जनता साथमा छन्।
पक्कै पनि।
ल सबैलाई धन्यवाद है यहाँहरूलाई।
अन्तिममा के भन्न चाहन्छु, अब फेरि युवराज सफलले हामीलाई मुद्दा हाल्ने होला, त्यहाँ पनि डर छ। साँझ टिकटकमा अस्ति खेमसेन्सुरलाई मुद्दा हालेको थियो, अरू अरू कलाकारलाई पनि मुद्दा हालेको थियो। हाम्रो रमेश प्रसाईज्यूलाई पनि नजरमा आक्षेप लगाएर युवराज सफलले के के भनेको छ होइन, उहाँले आँखा देख्नुहुन्न, के के भन्छ, त्यसले अन्धो भन्छ होइन। म रासपाका साथीहरूलाई के भन्न चाहन्छु भने युवराज सफललाई पनि तपाईँहरू मुद्दा हाल्नुहोस्, किनभने रमेश प्रसाईजीलाई अन्धा भन्ने, त्यस्तो भन्ने त्यस्तो भन्ने त्यो युवराज सफलको अधिकार छैन, युवराज सफलको अधिकार छैन।
आँखाबाट नि अन्धो हो त्यो आँखा।
युवराज सफलले बारम्बार रमेश प्रसाईलाई होच्याइरहेको सुन्छु मैले कतै कतै। हुन त रमेशजीले अब हामीलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो हामीलाई थाहा छैन, तर रमेशजीलाई हामीले मान्छौँ। रमेश सम्माननीय यो पार्टीको सहप्रवक्ता हो। अब उहाँले हामीलाई मान्नुहुन्छ मान्नुहुन्न त्यो हामीलाई थाहा छैन, तर दाईको रमेश भाइको दुःखप्रति रमेश भाइलाई त्यो युवराज सफलले जे जति भन्छ त्यो प्रति हाम्रो पनि दुःख लाग्छ।
हामी मान्छौँ
टिकटकमा हामीले बेला बेलामा सुन्छौँ त्यो अन्धो त्यसले के देखाएको छ, रविसँग अमेरिका गएको छ, रविले अमेरिका पठायो भन्छ। अन्धो भन्न आज कुनै पनि मान्छेलाई पाइन्न, कानो भन्न कुनै पनि मान्छेलाई पाइन्न, तर युवराज सफल केपी ओलीको गुन्डाले बारम्बार रमेश प्रसाईलाई त्यो भनिराखेका हुन्छ। रासपाका साथीहरू मान्य हाम्रो कवेन्द्र बुर्लाकोटीज्यू हुनुहुन्छ, महामन्त्रीज्यू, अन्य सदस्यज्यूहरू हुनुहुन्छ, मान्य सांसदज्यू डाक्टर स्वर्णिम वाग्लेज्यूहरू हुनुहुन्छ, सोमनाथ श्रेष्ठज्यू हुनुहुन्छ, सोभिता गौतमज्यू हुनुहुन्छ।
त्यसप्रति हामी घोर भर्सना।
उहाँहरूले यो बारेमा पनि आवाज उठाइदिनुहोस्। उहाँहरूले कहिल्यै मैले रमेश प्रसाईको बारेमा आवाज उठाएको सुनेको छैन, कतै झुकिएर पनि होला, कतै थाहा नभएर पनि होला होइन, या हामीसँग साक्षात्कार नभएर पनि हुनसक्छ, हामीले नसुन्या पनि हुनसक्छ।
या हामीसँग यति मजाले साक्षात्कार नभएर पनि हुन सक्छ।
तर युवराज सफलले बारम्बार आक्षेप लगाइरहन्छ नि, यसको बारेमा पनि तपाईँहरूले आवाज उठाइदिनुहोस् र युवराज सफललाई पनि तपाईँहरूले मुद्दा ठोकिदिनुहोस् भन्न चाहन्छु। अब गाह्रो छ हामीलाई होइन, अब हामीले सडक साङ्गीतिक गरिरहेका छौँ, भत्ताको कुरा छ। यदि हाम्रो भत्ता काटियोस् के बरु केपी ओलीको अन्तिम अवस्था आज कात्रो बनाइयोस्, हाम्रो सुझाव त्यही हो। हेर्नुहोस्, हामीलाई त्यो 2100ले केही पनि हुँदैन, केही पनि भएको छैन।
हो,
के आउँछ 2100ले?
अझ त्यही 2100को नाममा भोट ब्याङ्क बनाइरहेछन् हामीलाई।
अहिले चामललाई हजुरको 2350 रुपियाँ पर्छ एक बोरा चामललाई, अनि महिनाको 2000 दिएको छ, भत्ता आउँछ 3 महिनामा एकचोटि।
सस्तोलाई
अनि हामीले के खाने, कसो गर्ने होइन, अब कहाँ जाने हामी? अनि हामी त 2.75 करोड जनताको चरणमा गएका छौँ होइन।
तपाईँहरूले त सिंहदरबार अगाडि बसेर साङ्गीतिक कार्यक्रम गर्नु पनि दिन्न नि।
अब गर्छौँ, अब दिँदैन, दिँदैन।
ए सर सडकमै बसेर
अब साँझबाट फेरि हामीलाई हेर्नुहोस्, अब महेशको डर छ फेरि हामीलाई, साँझबाट के भन्ने हो त्यसले फेरि अब अस्ति रविलाई अब भित्ती कृष्ण भन्यो, अब हामीलाई साँझ महेश बस्नेतले के भन्ने हो, माग्नेहरू गए रविका पक्षमा बोले भन्ने होला।
सिंहदरबारको अगाडि
भन्छ गुन्डाले केही छैन भनिरहेको छ।
लाइमलाइटमा आउन मन लाग्यो भन्छ भने
तेरो बा पनि, तेरो बा केपी ओली पनि गतिलो होइन, धर्म ढकालको हत्यारा हो। एकचोटि भने तपाईँले सुन्नुभयो कि नै, मदन भण्डारी मार्ने जिम्मा काङ्ग्रेसले मलाई दिएको थियो, मैले मारिनँ भनेर एकचोटि गफ लगाएको थियो नि केपी ओलीले, होइन? त्यो तपाईँले सुन्नुभयो कि सुन्नु भएन? अब मदन भण्डारीको हत्याराले चलाएको देश छ यो, अनि महेश बस्नेत जस्ता गुन्डा, टोले गुन्डाहरूले चलाएको देश छ यो। त्यसैले भन महेश भन, जति सक्छस् भन, हामी सुनिरहन्छौँ। रविका झोले पनि, झोले भने पनि भन, रविको पेन्टी भने पनि भन, रविले लगाउने जिनको प्यान्ट भने पनि भन, रविले लगाउने कोट भने पनि भन, रविले लगाउने सर्ट भने पनि भन, हामी जे पनि सुन्न तयार छौँ। अब मैले यो बोले बापत कति चुकाउनु पर्ने हो, रमा बस्नेत ज्यू जस्तै मैले चुकाउनु पर्ने होला। मसँग धरौटी तिर्ने पैसा छैन होइन,
यति कुरो बुझ अहिले।
होइन,
तर ठिकै छ, यति कुरो बुझौँ, अहिले छैन, भित्रै राखेर पालोस्।
भित्रै राखेर पालो सरकारले।
मेरो सानो बाबु छ 1 वर्षको सङ्कल्प ओली, सानो बाबु छ, मम्मीको दुध खाँदैछ,
त्यसलाई पनि पालिदियोस्।
त्रास त्यसलाई हुन्छ, त्योसँग केही गुमाउने डर हुन्छ कि
उसलाई पनि पालिदियोस्, मेरो श्रीमती पालिदियोस्, साका सन्तान पालिदियोस्।
म भित्र
महेश बस्नेत गुन्डाले छिट्टै मलाई हालोस् कि मारोस्, रवि दाईको बारेमा बोल्यो भनेर मारे पनि हुन्छ भन्दै मैले मेरा दुई शब्द अन्त्य गर्छु।
सुन्नु न, तपाईँको कति वर्षको छोरा छ भन्नुभयो?
हजुर, 1 वर्षको हजुर दृष्टिविहीन,
श्रीमती पनि हुनुहुन्छ? श्रीमती दृष्टिविहीन कि?
दृष्टिबिनले। ल
तपाईँले छोरा र श्रीमती कसरी पाल्नु भएको छ?
यही गीत सङ्गीत गाएर, यही मागेर, यही दुई चार पैसा मागेर साँझ लगेर बाबुलाई डाइपर किन्नुपर्छ, हेर्नुहोस् चामल किन्नुपर्छ, बाबुलाई जाउलो खाने चामलहरू
सडकै मागेर मागेर नेपाली जनताले पालेको छ।
हो, यो कुरामा लज्जा बोध गर्नु हुँदैन, नेपाली जनताले नै पालेको छ हो।
किन्नुपर्छ। यही दुई पैसा, जनताको दुई पैसा लगेर हामीले किन्नुपर्छ। कहिले त हामी बिरामी हुँदा हेर्नुहोस् स्वास्थ्य उपचार गर्ने पैसा हुँदैन हामीसँग।
यो कुरामा कति लजाउनु हुँदैन, नेपाली जनताको 10 50 5 रुपियाँले 10 20 रुपियाँले हामी बाँचेका छौँ।
आज हस्पिटलमा गएर ठुलो बिरामी लाग्छ, स्वास्थ्य उपचार गर्ने पैसा हुँदैन हामीलाई। आज जसो तसो यही जनतासँग मागेरै हामीले बाँचिरहेका छौँ, सानो बाबु नानीहरूलाई पालिरहेका।
तपाईँ सडकमै मागेर सानो बाबुलाई डाइपर किनिदिनुहुन्छ?
हजुर हजुर, आज केपी ओलीले डाइपर किन्ने पैसा दिएन, केपी ओलीले बालबालिकालाई हुर्काइदिएन। हेर्नुहोस्
अझ के भन्छ, 3टा बच्चा पाऊ भन्छ 30 वर्षमा। ल ल कस्तो भत्ता मजा गरे
आज हामी यदि माग्न नआउने हो भने, हामीले जनता समक्ष नजाने हो भने यो सरकार त हामीलाई बोक बोकै प्याक प्याक्ती भएर मार्न चाहन्छ कि। अहिलेसम्म हामी सायद जनताको सहयोग नभएको भए, जनताले 2-5 रुपियाँ नदिएको भए सायद आज हामी हजुरको यो माइकमा आएर बोल्न सक्ने हैसियत हाम्रो बन्ने थिएन।
मर्ने थियौँ, मर्ने थियौँ, बाँच्ने थियौँ, बोल्ने अवस्था
त्यसैले हामीलाई रवि दाईको पक्षमा बोल्ने पनि नेपाली जनताले बनाइदिनु भएको छ। त्यसै कारणले म जनतालाई पनि भन्न चाहन्छु, यहीँबाट रूपन्देहीमा चुनाव हुँदैछ, आज विश्वप्रकाश शर्मा साडी चोलो लिएर गएको छ अरे महिलालाई के बाँड्न, त्यसमा तपाईँहरू नपर्नु होला, प्लिज हात जोडे नपर्नु होला। रूपन्देहीका जनताहरू, रवि लामिछानेले जुन उम्मेदवार खटाउनुहुन्छ त्यही उम्मेदवारलाई तपाईँहरूले जिताएर संसदमा पठाउनु होला भन्न चाहन्छु। र 84मा पनि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब केपी ओलीको पछि नलागौँ, शेरबहादुर देउवाको पछि नलागौँ, प्रचण्डको पछि नलागौँ। अब 84मा पनि 2/3ले केपी ओलीलाई फालौँ, 2/3ले फालौँ र रवि दाईलाई जिताउँ भनेर म भन्न चाहन्छु। हजुर, सबै जनताले जिताउनु होला।
ल तपाईँ
धन्यवाद। मेरो रवि दाई हाई हाई।
यो गुनासो दर्शक महानुभाव, नेपाल सरकारका कुनै निकाय रचना मजाले मजाले
अरू केही प्रतिभा राख्न मिल्ला? यो रवि लामिछानेलाई डेडिकेटेड होला नहोला, तर यो अहिलेको गणतन्त्रको नाममा चाहिँ तपाईँको स्यालको खोल ओढेर होइन, बाघ हुँ होइन, तपाईँको बाघको खोल ओढेर स्याल भनेर रजाइ गर्नेहरूका लागि डेडिकेटेड समर्पित एउटा गजल छ मसँग। अलिकति बासी हुनसक्छ, ताजा बनाएर सुनिदिनुहोस्।
र उहाँले एउटा गजल भन्दै हुनुहुन्छ र यहाँहरू साङ्गीतिक क्षेत्रमा जति हुनुहुन्छ हजुरहरूले गीत एउटा शब्द रचना गर्दै गर्नुहोस्, त्यतिन्जेलसम्म उहाँले एउटा गजल सुनाउनुहुन्छ।
पक्कै पनि अलिकति पुरानो भएकोले शब्द तलमाथि हुनसक्छ, माफी चाहेँ, कुनै तयारी छैन। ल मैले सुरु गरेँ है।
ओके।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाइ सुत्छौ तिमी, काँडा बिच्छन् हामीलाई यता। मखमल बिछाइ सुत्छौ तिमी, काँडा बिच्छन् हामीलाई यता। निदरीमा आँखा लाग्दा सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। सुन्नुहोस् है, भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। प्रगतिमा चेतनाको बिगुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, हृदय भित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, दलितले चढाउनलाई फुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, संस्कृतिलाई जोगाउनलाई झुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। अब अन्तिम शेर छ, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक। सुन्नुहोस् है, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक, सिमानामै ढाल्न तिनलाई त्रिशूल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार, निधारीमा आँखा लाग्दा सुकुल खै त सरकार। Thank you.
निकै उत्कृष्ट। त्रिशुलीमा गाडी खस्ने बाटो बनाइदिएको छ सरकार, यो देशका युवा जति खाडीमा खनाइदिएको छ सरकार।
पक्कै पनि, डेफिनेटली। निकै रमाइलो भयो तपाईँहरूसँग भेटेर, आफ्नो मनका कुराहरू राखेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र साङ्गीतिकको लागि तयार हुनुहुन्छ नि त, होइन? ल यहाँ।